राजसंस्था पुनर्स्थापनाको एजेन्डा बोकेर हिँडेको प्रमुख दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मोत्सवलाई आन्दोलनका रूपमा मनाउने भएको छ। पूर्व राजा र राजसंस्थाको पक्षमा जनमत बटुल्न यसपटक पूर्व राजाको जन्मदिन विशेष रूपमा मनाउने पार्टीले बताएको छ। असार 23 गते पूर्व राजा शाहको जन्मदिनको अवसरमा राप्रपाले पार्टीका सबै संयन्त्रलाई जन्मदिनमा उपस्थित हुन आह्वान गरेको छ। त्यसो त पूर्व राजा शाहको सचिवालयले शाहको 79औं जन्मदिनमा निर्मल निवासमा शुभकामना दिन आउन निम्तो दिएको छ। पूर्व राजा शाहको जन्मदिनलाई आन्दोलनकै एउटा हिस्साको रूपमा लिएको राप्रपाले पार्टीका सबै नेता कार्यकर्ताहरूलाई जन्मदिनमा सरिक हुन सर्कुलर जारी गरेको छ। राजावादीहरूले बर्खाको कारण देखाउँदै राजसंस्था फर्काउने आन्दोलन स्थगित गरेका थिए, तर पूर्व राजाले शुभकामना दिनका लागि निर्मल निवासमै निम्तो गरेपछि भने राजावादीहरू फेरि जागेको देखिन्छ। पूर्व राजाको यो कदमले राजावादीको सेलाएको आन्दोलन फेरि तात्तिनेमा उनीहरू आशावादी देखिएका छन्।
राज्य पनि तर्स्या छ, जनता पोजिटिभ भएरै निस्किरहेका छन्, सकारात्मक भइरहेछन्। अलि समय लाग्ला, तर यो गनाएको गणतन्त्र र सङ्घीयतालाई जनताले अन्त गर्छन् भन्ने मैले विश्वास लिएको छु र यो मेरो विश्वास टुट्ने छैन।
राप्रपाको सोमबार बसेको केन्द्रीय विभागका प्रमुखहरूसँगको बैठकमा पार्टीको अध्यक्ष राजेन्द्र लिङ्देनले पूर्व राजाको जन्मदिनमा सहभागी हुन आह्वान गरेका हुन्। बैठकमा उनले राजसंस्थाको पक्षमा नसोचेको माहौल सिर्जना हुने दावी गर्दै यही वर्षभित्रै ठूलो आन्दोलन हुने समेत बताएका छन्। उनले दशैं तिहारपछि राप्रपा अर्को चरणको आन्दोलनमा जाने समेत बताएका छन्। बैठकमा अध्यक्ष लिङ्देनले आन्दोलन र संगठनलाई सँगसँगै लैजानुपर्ने जोड दिए। राजा ल्याउन पनि संगठन चाहिने र राजा ल्याएपछि व्यवस्था टिकाउन पनि संगठन चाहिने उनको भनाइ छ। तर राजावादी आन्दोलनलाई निर्णायक बनाउने भन्दै जेठ 15बाट सुरु भएको राजावादीको आन्दोलन एक साता पनि टिक्न सकेन। लिङ्देनले बर्खाको कारण देखाउँदै आन्दोलन स्थगित गरेको बताए पनि राजावादीहरूबीच एकता नहुँदा आन्दोलन अघि बढ्न सकेन। अहिलेको व्यवस्थाको विरोधमा उत्रेका समूहले गणतन्त्र दिवसको छेको पारेर आन्दोलनको थालनी गरेका थिए। तर राजसंस्था बिउताउने एजेन्डामा बल्ल तल्ल गोलबद्ध भएका राजावादी शक्तिहरूबीच नै फेरि मतभेद देखिन थाल्यो। जेठ 21 गते बसेको संयुक्त जनआन्दोलन परिचालन समितिको बैठक होहल्लापछि बिथोलियो। खास गरी युवाहरूले पाका नेताहरूले आन्दोलन अघि बढाउन नसक्ने जिकिर गरेका थिए।
त्यो तपाईँले नेगेटिभ एस्पेक्ट कुरा गर्नुभयो, नेगेटिभ त्यसको नकारात्मक कुरा तपाईँले गर्नुभयो होइन, तर सकारात्मक कुरा के छ भने कम्तीमा नवराज सुवेदीको नेतृत्वमा यी एक आपसमा पानी बाराबार गरेका नेताहरू एक ठाउँमा आए नि। अब मैले अघि नै यहाँ निवेदन गरेँ, नेताहरू आयो, समूहहरू आयो, अब जनता आउन बाँकी छ।
अर्कातिर आन्दोलनको श्रेय लिने होडमा लाग्दा राजावादीहरू छरिएका छन्। यसकै कारण कहिले व्यापारीले त कहिले पूर्व पञ्चले नेतृत्व लिए त कहिले वर्तमान संविधान अन्तर्गतकै पद र सुविधा उपयोग गर्नेहरूले लिए। अर्कोतर्फ राजसंस्थाप्रति समर्थकहरूको उपस्थिति घट्दै गएपछि आन्दोलन थलिएको विश्लेषण समेत भएको छ। राजावादीहरूबीच नै तालमेल नमिल्नु, जनताको समर्थन नहुनु जस्ता कुराले आन्दोलन सफल नभएपछि राजावादीहरू अहिले सुस्ताएका छन्। सुस्ताएका राजावादीहरू पूर्व राजाको जन्मोत्सवपछि तङ्ग्रिने कतिपयको अपेक्षा छ, तर यही गति र मतिमा राजसंस्था नफर्किने राजनीतिका जानकारहरूको तर्क छ।